हेलो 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 सम्पूर्णमा लास्ट नमस्ते नमस्ते नमस्ते।
हेलो हेलो सम्पूर्णमा लसनी नमस्ते।
हेलो, हामी चाहिँ उता होइन चितलाङ जाने प्लानिङ गरिरहेको छौँ। बन्दको माहौल छ, थाहा छैन के छ, अब हामीले बाटोमा रोकिने हो कि क्यान्सल हुने हो कि केही थाहा छैन। त्यो भए पनि माथि चिसो छ, चिसो खाएर आउँछ, माथि चिसो छ, चिसो खाएर आउँछ।
नमस्ते सबैजनालाई, लस्स फाफुल्ला।
Hey guys, we are going to camping.
आज Camping होइन, आज हामी त्यो एकदमै नेपालको एकदमै रमणीय एकदमै फेमस ठाउँ चितलाङ जान गइरहेका छौँ। होप हजुरहरू सबैलाई थाहा छ होला होइन, हामी कस्तो आउँछ, हामी बाटोमा बनाउँदै रखौँ नानी। ल बिस्तारै भेटौँ ल, बाई।
त्यति बेला हामी यो चितलाङको इन्द्रेणी रिसोर्टभित्र छिरिसकेका छौँ। यो चाहिँ हामी भरे बस्नुपर्ने गोठ, अब यो साधारण भाषामा भन्नुपर्दा गोठ हो। गोठमा बस्ने गरिआएका छौँ। हाम्रो केटाहरू छ, अरू मान्छेहरू नि आइरहेको छन् जङ्गलको बिचमा।
जङ्गलको बिचमा
एकदमै आनन्द ठाउँ रहेछ यो। यो चाहिँ पाडेको कटेज चाहिँ हो। काभ्रे जिल्लाको त त्यहाँ छँदैछ। यो चाहिँ मकवानपुरको पाडेको कटेज हो।
त्यो डोम हाउसभित्र चाहिँ अलिकति मेन्टेन गर्नु बाँकी छ सर होइन, रङ राख्नु बाँकी छ।
अनि यहाँ हाम्रो पाँचखालको पहाडे।
पछि चाहिँ
नमस्ते, पाँडेमै हो, तर अलिकति राम्रै छु म चाहिँ।
पाँचखालको
भोलि एक दिन
त्यस्तो छ हाम्रो जयन्ती, त्यस्तो छ हाम्रो जयन्ती।
ल अहिले चाहिँ हामी के भन्नु, म मात्रै चाहिँ यसो हराएर अरू केटाहरूलाई खोजिरहेको छु। हेर्नु सक्नुहुन्छ एक्लै छु होइन। ती मुलाहरू कहाँ गयो भन्ने हो। एकैछिन ल भेटेपछि म भेटौँला। ल भेटेपछि अलिअलि बाघको त डर लागिरहेको छ होइन, तर भर्खर माउन्टेन ड्यू खाएर आएको, डरकै आगे जित्थे। गाइज म मात्र हराएको भनेको त हाम्रो दुईवटा साथीहरू पनि हराएको रहेछ होइन। यस्तो खुसी लाग्यो, यस्तो खुसी लाग्यो कि दुईजना पनि अरू हराउँदाखेरि। ल हामी अब तिनजना मिलेर अरूलाई खोजिरहेका छौँ, भेटिन्छन् होला होइन। ल स्टे ट्युन।
तिनजना एक्लै हराएका छौँ।
ल केटा हो, फाइनली हामी हराएको भनेको केटाहरू पनि भेटिए, केटाहरू पनि भ्लग चलिरहेको रहेछ होइन। हामी त्यत्रो जङ्गल खोजेको लास्टमा यहाँ आएर लुकेका रहेछन् केटाहरू, हेर्न सक्नुहुन्छ यी। ल सबै भेटिएका छन्, सबैजनाले हाई भनिदियो।
ल यस्तो मलको के भन्छ थाप्रो, यसमाथि चढेर चाहिँ उल्टी सुल्टी जम हान्थ्यो। मकवानपुरतिर नि यस्तो रहेछ, सिस्टम चाहिँ एउटै रहेछ। अनि यो चाहिँ गाईबस्तुको लागि घाँस चाहिँ रिस्टोर गरेर राखेको हो। अनि ट्याक्क राम्रो छ, असाध्यै राम्रो रहेछ, ठिकै रहेछ। बाख्राहरू यसरी चरिरहेछन् भनेर मैले भन्न नहुने हो, तर भनिहालेँ। केटाहरू चाहिँ सबजना यहाँ विशेष गरी प्रोजेक्टको लागि चाहिँ यता फुल भिजिट छ। म पनि यता
साथीले आएको साथीलाई देखाइदिनु मलाई।
यहाँ हाम्रो साथी पनि छ, केटाहरू यता छ। म पनि यहाँ काँडा घारतिर छिरेर यत्रै सब यस्तो बनाइदियो।
हामी यो चितलाङको मिनी चितलाङ इरिगेसन प्रोजेक्टमा आएका छौँ। हेर्न सक्नुहुन्छ यहाँ सिँचाइको कुलो सबै लगिरहेको छ र हामी 9 जना साथीहरू, ल यो साथी लगायत 10 जना आएका छौँ, हेर्न सक्नुहुन्छ। अनि अहिले एकदमै भोक लागेर चाउचाउ खाइरहेका छौँ। के भन्न चाहनुहुन्छ साथीहरू? चाउचाउ मिठो? ल ल
हाम्रो प्रोजेक्ट जे भयो भने सफल हुन्छ, हाम्रो प्रोजेक्ट सफल हुनेवाला छ चाउचाउ खाएर भयो भने।
कम्तीमा पनि 5 किलो माटो चाहिँ लिएर जानुपर्छ यहाँबाट, 5 किलो माटो चाहिँ लिएर जानुपर्छ।
सोइलको प्र्याक्टिकल लागि
सोइल मेकानिक सरले चाहिँ सोइल लिएर आऊ भनेका थियौँ। भक्तपुरको सोइल अलि नमान्ने भएर हामी चितलाङ आइपुगेका छौँ। माटो लिनलाई भए पनि इरिगेसन प्रोजेक्ट, इरिगेसन 5 केजी सबैजनाले 5-5 केजी लगाउँ भने 10 केजी हो।
5 केजी चाहिँ लिएर जानु पर्छ ठ्याक्कै। 5 केजी होइन 10 केजी, दुईटा ग्रुप छ त यहाँ।
ल र अनि यो हाम्रो चाहिँ यो इरिगेसन प्रोजेक्ट सक्सेस भयो नि होइन।
हाम्रो दुईटा ग्रुप छ 10 केजी।
So our irrigation project is conducted successfully.
त्यो भएन, त्यो भएन, यस्तो गरेर राखिस् न,
यतिले त मान्नै परेन होइन।
त्यस्तो भएन, त्यो भएन।
यो चाहिँ रोडतिर अलिकति नपुगेर फिलिङ कार्यको लागि चाहिँ यो रिटेनिङ वाल लगाइसकेको छ। अब यहाँ चाहिँ टक्क माटो ल्याएर भर्ने हो। त्यही भएर चाहिँ हामीले फिलिङ गर्ने काम चाहिँ एकदम गाह्रो कुरा हो कि यत्रो वाल लाउन पैसा टन्न गइसक्यो।
रात परिसकेको छ अहिले। अब हाम्रो बस्ने स्थानमा आइसकेका छौँ। हेर्न सक्नुहुन्छ कति रमाइलो छ होइन। ल लामा दोस्तले केही भन्न चाहनुहुन्छ भने भन्नु होला।
पुरा थकाइ लागिरहेछ फिल्डमा घुमेर। प्रोजेक्ट राम्रै थियो।
इधर भी है हम।
ठिक छ ल, अहिले हामी बाँकी पछि रुममा गएर भेटौँला।
माया गर्न जानिन होला, तिमीले सिकाउन सक्यौ नि, के छाडी जानै पर्यो र।
ल सबैजनालाई शुभ बिहानी। आज हामी यो चितलाङ आएको दोस्रो दिन र आज हामी दोस्रो दिनमा निस्किसकेका छौँ। हामी सबैजना घुम्नको लागि निस्किसकेका छौँ र हाम्रो यो लामा दोस्नी आइरहनु भएको छ।
हेलो सम्पूर्णमा शुभ बिहानी है त, शुभ बिहानी।
सबैलाई शुभ बिहानी। आज हामी भेडा फार्म होइन, भेडा फार्म अनि मोहिनी झरना हुँदै सस्पेन्सन ब्रिज हुँदै अनि हाम्रो त्यो हाम्रो कुन ड्याम रे है, कुलेखानी, अनि हो कुलेखानी ड्याममा पनि जान लागेका छौँ।
कुलेखानी।
अनि ओके, स्टे ट्युन। हामी सबैजना यो इन्द्रेणी मसरुम रिसोर्टबाट निस्किसकेका छौँ र हाम्रो यो न्युपाने दसले मोबाइल बिर्सेको छ, ऊ दौडिरहेको छ होइन, उसलाई मोबाइल भेटोस् भन्ने शुभकामना छ।
अब चाहिँ गाइज हामी चितलाङलाई यथास्थानमा राख्दै मार्खुतर्फ अघि बढ्दैछौँ। हेलो हेलो, यति बेला चाहिँ हामी यो खर्क भन्छ यसलाई, खर्क भनेको अब यो भेडा चराउने ठाउँ, अब बाख्रा चराउने ठाउँ हो। अब चाहिँ हामी के अरे यहाँ मकवानपुर जिल्ला चितलाङ भन्ने ठाउँमा चाहिँ भेडा फार्म नै रहेछ। यो भेडा फार्ममा चाहिँ हामी जाँदैछौँ। विशेष गरी यहाँ चाहिँ 150देखि 200वटा जति चाहिँ भेडा छ अरे। अनि त्यसै गरी 500 प्लस चाहिँ बाख्राहरू नि छ भन्ने सुन्नमा आएको छ। के रहेछ स्थिति? पशुपालन पनि सिक्नुपर्छ हामीले जिन्दगीमा, अरूको मात्रै भर परेर हुन्न भन्ने हिसाबले चाहिँ त्यहाँसम्म जान लागिरहेको छौँ। हेरौँ कस्तो छ, भिडियोमा देखाउने नै छु अवश्य पनि। भेडा फार्म बन्द रहेकै कारण यी तिनवटा साथीहरूको अनुहार हेरेर चित्त बुझाउँदै अब हामी मार्खुतर्फ जाँदैछौँ है त। सम्पूर्णमा फेरि पनि लास्टो फाइनली हामी यता मकवानपुर जिल्लाको मार्खु स्थित यो कुलेखानी ड्याममा आइपुग्यौँ र हामी
ड्याम
कलेजको प्रोजेक्ट हो, रजिम गैन्जु सरको प्रोजेक्ट हो यो।
प्रोजेक्ट
सरलाई नमस्कार।
चाहिँ बबालै देखिँदो रहेछ।
यहाँ दामी है।
पछाडिको ड्याम चाहिँ खतरा,
भिडियो
उमेश आऊ,
वाटर चाहिँ बबाल स्टोर भइरहेको रहेछ।
उमेश खै यता आउनु भिडियो।
कस्तो लाग्यो साथी?
एकदमै राम्रो होइन, के भन्नु। मकवानपुर जिल्लाको दोस्रो दिन यो हाम्रो यो कुलेखानी ड्याममा आइपुगेका छौँ। यो चाहिँ हामी इन्जिनियरिङ गरिरहेको विद्यार्थीको लागि एकदमै महत्त्वपूर्ण रहेको हो। हामी त्यस कारणले यहाँ आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ ड्यामको भ्यू चाहिँ एकदमै बवाल रहेको छ होइन।
चौतारीमा भालाकुसारी गरिरहेछौँ।
ओइ बेटा हिँड न।
के छ साथी, कस्तो भइरहेछ?
चाहिँ खोइ म अक्क न बक्क भएँ, यति राम्रो ठाउँ पनि हुन्छ भन्ने लागेर होइन।
असाध्यै राम्रो छ है। ठिक छ यार, यस्तो असाध्यै राम्रो ठाउँमा आएर चाहिँ हामी टक्क बसेका छौँ चौतारीमा थकाइ मेटाएर। अब चाहिँ हामी तल जान्छौँ, अनि तल गएर चाहिँ अब एकछिन बोटिङ गर्छौँ, अनि यसरी घुमेर चाहिँ फेरि त्यहाँ गएर नै हामी भिडियो कन्टिन्यू गर्नेछौँ है त।
आजलाई बाई।
लिन आउँदैछ यो
यो सब।
फाइनली हामी यता इन्द्र सरोवर तालमा चाहिँ डुङ्गा चढिसक्यौँ। अब हामी झर्नातर्फ जाँदैछौँ। केटाहरू यो अर्को के अरे डुङ्गामा आउँदैछ, हामी चाहिँ यसमा छौँ टक्क।
हेर्न सक्नुहुन्छ भन न मुला।
हेर्न सक्नुहुन्छ हाम्रो केटाकेटीहरू। पोखरामा साइली डुङ्गा भनेर त भन्न हुँदैन, तर पनि हामी चाहिँ के भन्छौँ।
भन्छौँ।
यति बेलाको बसाइमा भने हामी यो मानव निर्मित ताल भनेर पनि चिनिने यो इन्द्र सरोवर तालमाथि चाहिँ डुङ्गामा छौँ हामी। यहाँ साथीहरू छन्, अर्को हाम्रै साथीहरू त्यहाँ पनि आइरहेछन्। यति बेला हामी यो झोलङ्गे पुलमा छौँ। हामी लगातार झर्नातर्फ जाँदैछौँ भने यति बेला पुलमा चाहिँ विशेष फोटो सेसन कार्यक्रम भइरहेछ। सबैजना हामीले देख्न सक्छौँ इन्द्र सरोवर ताल, जुन चाहिँ मोहिनी झर्ना जाने बाटोको सबभन्दा टपबाट देखिने दृश्य यो। अब चाहिँ हामी यहाँबाट चाहिँ सिधै अलिक पर गएर चाहिँ त्यसको पछाडि चाहिँ ठ्याक्कै यो खोजमा चाहिँ हामी मोहिनी झर्ना, खतरा झर्ना चाहिँ देख्न सक्छौँ। यो चाहिँ विशेष गरी मानव निर्मित ताल इन्द्र सरोवर ताल, मकवानपुर जिल्लामा अवस्थित ताल। बाबालाई देखिँदो रहेछ यहाँबाट नि। फाइनली यति बेला हामी लगातार यता मार्खुबाट हिँडेर हामी यता मोहिनी झर्ना आइसक्यौँ।
डेन्जरै गइरहेछ हौ त्यो। डेन्जर
बबालै रहेछ मोहिनी झर्ना पनि, मलाई चाहिँ असाध्यै राम्रो लाग्यो।
फाइनल्ली मोहिनी झरनामा हामी आइपुग्यौँ।
कराउ कराउ
हाम्रो विन्सेन्ट सर झर्नाको तल जानुभएको छ होइन। ल ल दामी दामी, ल ल ल। अग्लो छ झर्ना। विन्सेन्ट सर चाहिँ त्यहाँ हुनुहुन्छ।
राजधानीबाट नजिकै रहेको यो मकवानपुर जिल्लामा पर्ने मोहिनी झरना चाहिँ हामी काठमाडौँ कलङ्कीबाट चाहिँ बस मार्फत 3 घन्टा जति यात्रा गरिसकेपछि मकवानपुर जिल्ला इन्द्र सरोवर गाउँपालिका अन्तर्गत पर्ने यो मार्खु भन्ने ठाउँमा सहजै आइपुग्न सक्छौँ भने त्यहाँबाट करिब करिब 45 देखि 1 घन्टासम्मको पैदल यात्रा गरेपछि हामी मोहिनी झरना चाहिँ पुग्न सक्छौँ। यो इन्द्र सरोवर तालको किनारै किनारो चाहिँ एकदम पैदल यात्रीहरूको लागि एकदमै राम्रो बाटो रहेको छ र यो बाटो हुँदै हामी चाहिँ सहजै झरना पुग्न सक्छौँ। यो चाहिँ पर्यटकीय हिसाबले पनि एकदमै रमाइलो ठाउँ रहेछ। एउटा सुन्दर वातावरण साथै शान्त वातावरणमा एकदमै मनोरञ्जन लिन सक्छौँ हामीले। हामी एकदमै स्वच्छ वातावरणमा चाहिँ एकदमै प्रफुल्लित र एकदमै मनोरम दृश्यहरू चाहिँ अवलोकन गर्दै एकदम रम्न सक्ने ठाउँ रहेछ यो। धेरै कष्ट पनि नलाग्ने र घुम्नको लागि एकदमै राम्रो ठाउँ, जहाँ चाहिँ हामी बोटिङ पनि गर्न सक्छौँ, हाइकिङ पनि भइहाल्यो, त्यसै गरी स्विमिङ पनि गर्न सकिने रहेछ माथि झरनामा चाहिँ। एकदमै रमाइलो ठाउँ रहेको छ। यदि तपाईँहरू घुम्न आउन चाहनुहुन्छ भने मैले दिएको लोकेसन हुँदै तपाईँहरू चाहिँ यो मोहिनी झरना आउन सक्नुहुनेछ। र यसै गरी मोहिनी झरना हुँदै यता मकवानपुर जिल्लामै पर्ने चितलाङमा बसोबास गरेर चाहिँ त्यहाँबाट विभिन्न ठाउँहरू चाहिँ घुम्न सकिने रहेछ। असाध्यै राम्रो गन्तव्य रहेछ यो। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा विशेष धन्यवाद। यसै गरी तपाईँलाई यदि भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट र नजिकै रहेको त्यो घन्टी पनि बजाएर जानुहोला। गाइज, अब भिडियो सक्यो ल,